धन्यवाद I'm art वर्कलाई। 2 वर्ष कि 3 वर्ष भयो स्टेजहरू धेरै मिस गरेँ। मेरो एनपिएसको साथीहरू पनि यहाँ उपस्थित छन्। म सबैलाई भेटेर खुसी छु। मेरो कविताको शीर्षक छ रातो चुरा। 7 वर्षकी मेरी दिदी आफूभन्दा ठुलो घाँसको डोको ल्याई 3 वर्षको मलाई पिठ्यु लगाई गाउँ डुल्थे। हामी माटाका भाँडाकुँडी बनाउँथ्यौँ, माटेकै खाना अनि माटेकै घर। धौलीले बिगार्दा मेरो फुच्चे घर दिदीले उसलाई सोत्तार पार्थे। त्यसैले पनि फुर्केको म यति यति पानी, गङ्गे रानी, गुच्ची, आराम पातो सबैमा गर्थे भनुमाने। आउट भयो नि आउट हुँदैन थियो, किनभने थियो मलाई पत्तो दिदी मेरै पक्षमा छिन् भने। म स्कुल जाँदा कर गर्थेँ दिदीलाई पनि। आमा भन्नुहुन्थ्यो अर्काको घर जाने जात। दिदी टिठलाग्दो आँखाले मलाई हेर्थे। स्कुले ड्रेसमा सजाउँदा मलाई म महसुस गर्थेँ दिदी मभन्दा धेरै मेरै ड्रेसलाई सुमसुम्याउँथे। आक्कल झुक्कल कहिलेकाहीँ म उसका झम्पर लगाउँथेँ, उसका क्रिम पाउडर चक झैँ दल्थेँ, उसका सुनौला चुरा रिङ बनाई खेल्थेँ। तर उसले कहिल्यै मेरो स्कुले सामान लगाइन, दलिन, खेलिन। यी रहरले नभई बाध्यताले थिए, किनभने मैले देखेको छु ऊ स्कुल कम्पाउन्ड बाहिर मसँगै गोडा फाट सहतर गर्थे। गम्भीर हुन भुलेका नेपालीका लागि श्रीमान गम्भीर नेपाली प्रचण्ड प्रतापी भूपति गाउँथे र मेरो सिको गर्दै I'm boy भन्थे। सायद उसलाई I'm girl भनी सिकाउने कोही थिएनन्। पहिलोचोटि रजस्वला हुँदा उसले छाउपडी गोठमा बस्ने दिन नि आए। बालापनमा जति रमाइलो थियो छुई हुन त्यति पिटिक्कै भएन यो बेला। ऊ दिनभरि रोई साउने बेल उसलाई साँझ भर्दिन दिदीलाई यो सानो भाइ सँगै सुत्यो। छाती चिस्याउने सिरौटो पुसको काटेर भोलि एका बिहानै चिसो पानीले नुहाए, सुनपानीले छर्काए र म चोखिए। तर दिदीलाई कैयौँ दिन बस्नु थियो उही आदि मानवले बस्ने गोठमा, आँखा निभाउने रातहरूमा, शरीर कक्र्याउने रातहरूमा, राता मान्छेले बुट बजार्ने रातहरूमा। राता मान्छे बढ्दै गएपछि गाउँमा कर गरी दिदीले नै पठाइन् मलाई सहरमा आइरहेका कैयौँ भाइटिका नसोचेर मेरो प्राण रक्षार्थ। दिदी 16 हुँदा भन्ने गरेको अर्काको घर गइन्, रातो चुरा अनि रातो घुम्टीमा। मलाई रिस उठाइन् खबर नपुगाउँदा सहरमा, तर त्योभन्दा बढी डर लगाइन्। कहीँ कतै 17 पुगेकी धौली आमा हुन नसकेर जसरी बितिन् त्यसै पो छ कि मेरी दिदीको भोलि। डर नलागोस् पनि किन, प्रजनन स्वास्थ्यका किताब उसको डोकोमा कहिल्यै अटाएनन्। अटाए त थुप्रै दुःखहरू र थपिएको सेतो दाग र फुटेका राता चुरा। जनयुद्धताका विद्यालयमा क ख पढाइरहेका भिना मेरा सुराकी कहलिए, समातिए, चुटिए र बेपत्ता पारिए। अहिलेसम्म घर फिरेका छैनन् उनी। सास त परै जाओस्, लासको आस पनि मर्न थालिसक्यो र त्यसैले फुटेका ती राता चुरा। र फेरि पनि सरकारमा तिमी छौ, होइन क्यारे? फेरि पनि सरकारमा हजुर होइबक्सन्छ। माननीय सम्मानीय हजुरको स्तुति गाउँदा सुनिबक्सन्छ कि यो दुखियाको कथा? श्रीमान गम्भीर नेपाली प्रचण्ड प्रतापी भूपति। हामी दिनदुखीको सधैँ यस्तै त हो सरकार। कहिले फुर्सदमा हेरिबक्सेला सरकार। लास सास र आस ढलेको मङ्गलसेन दरबार जस्तै छ र त फुटेका राता चुरा। पोइटोकै वचन गर्ने सासु ससुरा अनि अशुद्ध भोगचलन चलाउने सारा बनी गिद्ध लुछिरहेका छन् मेरी दिदीका स्वतन्त्र सासहरू खाई इच्छाका मांसहरू। इन्द्रेणी चाहिँ मेरी दिदी आज तुवालो चाहिँ सेतो भएको 12 वर्ष भयो, तर यो 12 वर्षमा समाजरूपी खोलो कहिल्यै फर्केन। वर्षेनी तिज आएर गए, तर मेरी दिदीका राता चुरा कहिल्यै फर्केनन्। उसका दुःखहरूले लेखिएको यो खोला मैले लेखे तापनि, उसका आँसुहरू बटुलेर मैले लेखे तापनि जीवन उसको हो, शब्द मेरो भए तापनि युद्ध उसको हो। त्यसैले म अहिले यहाँबाट सम्झिन चाहन्छु मेरो तिनै दिदीलाई, उनले क्रान्ति गरेको हेर्न चाहन्छु। क्रान्ति हजुर के गरिबक्सन्छ सरकार, क्रान्ति त म ज्योतिर्मय क्रान्तिको दिदीले गर्नेछिन्। प्यारे दिदी, समाजका जन्जिरहरूले बाँधिएकी हजुर देखेको छु हर दिन हर रात हर पल जिउँदै गएको सती। सधैँ मेरै पक्षमा उभिने हजुर आग्रह गर्न चाहन्छु बाल्न जीवनको बाती। दिदी, आउँदो तिजमा हजुर पाखण्डी रीतिरिवाज जलाई रातो चुरा लगाई नाचेको हेर्न मन छ मलाई। धन्यवाद।